हजुर।
आफ्ना यो देश बचाउनलाई होइन, कानुन बचाउनुको लागि होइन, संविधान बचाउनुको लागि होइन, आफ्ना भ्रष्टाचार र अपराधहरू बचाउनुको लागि यो अप्रत्याशित गठबन्धनको सरकार निर्माण भएको र त्यसको गतिविधिको निरन्तरतामै एकपछि अर्को ढङ्गले प्रहार गर्दै रविलाई त्यो सबैभन्दा ठुलो प्रहार गरिएको छ। यिनीहरूको रिजल्ट त्यही नै हो। अहिले संसद शक्तिको दुरुपयोग गरेर साना दलहरूमाथि जुन किसिमको एउटा हेप्ने र जुन किसिमको चाहिँ एउटा विचार मन्थनको बिचमा जुन किसिमको एउटा आक्रमण गर्ने काम जुन यिनीहरूले गरिरहेका छन्, यो कतिन्जेलसम्म हुन्छ?
हजुर।
अब भने त 84 आउन त 2-3 वर्ष त बाँकी रह्यो भनेपछि के यिनीहरूको यस्तो खालको अरूलाई खिसीटिउरी गर्ने, अरूलाई हेप्ने, हस्तक्षेप गर्ने, परिवर्तनकारी शक्तिहरूलाई निस्तेज गर्ने, यिनी कहिलेसम्म यस्तो गरिरहेको छन् यिनीहरूले?
हजुर। होइन, परिवर्तनकारी शक्ति भन्न हो।
अहिले सारा जनताको आक्रोश, जनताको घृणा भनेको अहिलेको सरकारप्रति तीव्र बढिराखेको छ।
यो पछिल्लो समय संसदमा दर्ता भएको, सुन्नुहोस् न।
जनताको यो तीव्र आक्रोशलाई थेग्न नसकेर अब यो कसरी रोक्ने त भनेर भन्दाखेरि कानुनी प्रक्रियाबाट आफू सरकारमा भएको बेला एउटा कानुन निर्माण गरे जस्तो गरेर आफूमाथि जुन किसिमको जनताको प्रहार छ नि, त्यो प्रहारलाई थेग्ने प्रतिरोध मात्रै हो। यो राम्रो नियतको त्यो खालको वाक स्वतन्त्रतामाथि हस्तक्षेप गर्ने उसको नियत चाहिँ यो चाहिँ के हो भने जनताको आवाज आफूले बोल्न पाउनु, नराम्रोलाई नराम्रो भन्न पाउनु पर्यो नि त, खराबलाई खराब भन्न पाउनु पर्यो नि त।
जस्तो कि तपाईँले यो भन्दै गर्दा रामप्रसादजी,
तर हामी खराब भएको कारण हामीलाई खराब भन्यो, नराम्रो भन्यो भनेर जनताको मुखमा ताला झुन्ड्याउने काम गरेको यो भनेको अपराधी हरकत हो। यो सरकारले केही पनि गरेन भन्ने कुरा चाहिँ प्रमाण सिद्ध भइसकेपछि के भयो भने माथिबाट राम्रो गरिएछ भने हुन्छ, तल केही पनि राम्रो हुँदैन। यो सबै सूचनाहरू चाहिँ सरकारका विरुद्धमा चाहिँ आइसकेपछि के त भने अब यो हामीले केही पनि गरेनौँ भन्ने गलत भाष्य जान थाल्यो। अब यस्ता कि हाम्रा पक्षमा सूचना निकाल्नलाई स्वागत गर्ने फुलमाला पहिरिने र सरकारका विषयमा काम भएन भन्नेहरूलाई लिएर जेलमा कोच्ने पूर्वाग्रही साध्नको लागि जनताका आवाजहरू, प्रेस स्वतन्त्रताका हक अधिकारलाई कुण्ठित गर्नको लागि आएको गलत नियत हो यो।
हजुर।
अब यति व्याख्या गरेर त पुग्छ होला नि, जनताले बुझ्छन् होला नि।
स्पष्ट गर्नु।
जनतालाई रोजगार छैन, युवालाई रोजगार छैन, धेरै पढेलेखेका युवाहरू दिन प्रतिदिन विदेशमा लस्कर लागिरहेका छन्, यिनीहरूको रोजगार सिर्जना छैन। यहाँ जलस्रोतको धनी देश भनिन्छ, चाहे काठमाडौँ भ्यालीभित्र होस्, चाहे देशका चाहिँ विभिन्न भागमा होस्, मान्छेलाई खानेपानी छैन। कृषिमा चाहिँ कृषिका चाहिँ सामग्रीहरू, साधन स्रोतहरू, मल बिउहरू व्यवस्थापन गरिएको छैन। जहाँ सडक सञ्जालहरू व्यवस्थापन गरिएको छैन, त्यतातिर सरकारको ध्यान नजाने।
हजुर।
अनि आएर केबल कार, अनि आएर झापाको भ्यू टावर, यो सबै के को लागि हो भने बजेटहरू एकहोरो खन्याउने, बजेटहरू त्यो ठुला ठुला चाहिँ जहाँ बढी खर्च हुन्छ त्यहाँ केन्द्रीकृत गर्ने, त्यहाँ ठेक्का पट्टा र चाहिँ ठेकेदार मार्फत चाहिँ कमिसन पट्याउनुको लागि गरिएको योजना हो।
हजुर।
अब त्यहाँको कुराहरू हेर्ने हो भने पर्यटकीय क्षेत्र विस्तार गर्नुको लागि के त भने त्यहाँका पर्यटकहरू माथि त्यो मन्दिरमा जानुको लागि के गर्छन्, उनीहरूले हिँडेर त्यहाँ यात्रा गर्दै जाने, टिकटको व्यवस्था त्यो सबै गर्दै जाने हो भने सबै वरिपरिका भूगोलहरू मान्छेले हेर्न पाउँछ, देख्न पाउँछ।
हजुर। होइन, विकासलाई विरोध गर्न पर्ने किन? सुन्नुहोस् न।
यहाँ आएर सर्र केबल कारमा गएर सर्र तल आउने कुराले के छ भने वरिपरिका भूगोल वातावरणहरू मान्छेले देख्न पाउँदैन, पर्यटकीय विस्तारहरू राम्रो हुन पाउँदैन। त्यसैले गर्दाखेरि के छ भने यो विकासको नाममा कमिसनको व्यवस्था र सेटिङलाई मिलाउनको लागि गरिएका यी हतार हतारका योजना हुन्, यो परिणाममुखी योजना होइन।
जस्तो कि हजुर, राम माओवादी केन्द्रका युवा नेता रामप्रसाद न्यौपाने हुनुहुन्छ। न्यौपाने सर, स्वागत छ यहाँलाई, नमस्कार।
हजुर धन्यवाद, नमस्ते, अभिवादन।
अब यति बेला माओवादीको विद्यार्थीहरूको निर्वाचन पनि भइरहेको छ। यति बेला माओवादीभित्र पनि फुट देखियो, गुट उपगुटहरू देखियो भन्न चर्चाहरू भइरहेका छन्। सर, के भन्नुहुन्छ यो बारेमा?
अब बाहिर हेर्दाखेरि त्यो सिन चाहिँ गुट उपगुट जस्तो देखिए पनि अहिलेसम्मको लामो इतिहासपछि नेकपा माओवादी भित्रको आन्तरिक लोकतान्त्रिक पद्धति जो छ, विद्यार्थीभित्रको उमेर हदको कुरा, 32 वर्ष उमेर मुनिका विद्यार्थीहरूले चाहिँ निर्वाचनमा भाग लिन पाउने कुराहरू र त्योभन्दा अगाडि पार्टी, त्योभन्दा माथि उमेरकाहरू पार्टीगत काम र योजनामा अगाडि बढ्ने कुराहरू र त्यसपछि आएर चाहिँ आफ्नो नेतृत्व आफैले छान्न पाउने आन्तरिक लोकतन्त्रको विधि जो छ त्यो चाहिँ अभ्यास सही भएको छ।
हजुर। हजुर। अँ
र कति कुरामा चाहिँ अब आफूले सेयर लिनुको लागि भनेर अलि अध्यक्ष कमरेड प्रचण्डको नाम भजेर कति मान्छेहरूले चाहिँ नयाँ गुट बनाउन सकिन्छ कि अथवा नयाँ शक्ति केन्द्रित रूपमा आफू स्थापित हुन सकिन्छ कि भन्ने केही सिनहरू देखा परे, यो दुःख लाग्दो हो।
अँ
तर यसमा गुट उपगुट भन्दा पनि यो हामीले विचारको मन्थन एकत्र भनेका छौँ। अर्को कुरो चाहिँ के हो भने पार्टीभित्र र पार्टी सङ्गठनभित्रको आन्तरिक लोकतान्त्रिक विधि हो र पद्धति हो।
हजुर।
यसमा कोही कसैको छुट्टै छुट्टै गुट छैन। आखिरी जसले जिते पनि जसले हारे पनि अथवा जो जति छौँ सबै अहिले प्रचण्ड अध्यक्ष प्रचण्डकै नेतृत्वमा पार्टी अगाडि बढेको छ। सबै विद्यार्थी प्रचण्ड अध्यक्ष प्रचण्डकै हेडक्वार्टरमा चाहिँ निहित छ। त्यसैले गर्दाखेरि यो छुट्टै गुट उपगुट भन्ने कुरा बाहिर जो हल्ला फिजिएको छ त्यो वास्तविक होइन।
जस्तो कि अब रवि लामिछानेतिर फर्क्यौँ सर, ठिक छ, यो माओवादीको अलिकति हामीले पछिल्लो समसामयिक कुराहरूलाई पनि छुँदै अगाडि बढिराखेका छौँ। उहाँले यति बेला रवि लामिछानेको सांसद पद निलम्बन फुकुवाको निम्ति भनेर उनी विभिन्न ठाउँहरू धाइराखेका छन्। केही समय अगाडि गत 18 गते उनी सांसद पद निलम्बन फुकुवाको माग गर्दै सभामुख देवराज घिमिरेकोमा पनि उनी पुगे। त्यहाँ पनि आफ्ना किसिमका तर्कहरू कुराहरू रहे होला। अब त्यहाँबाट भएन भने पनि अब सर्वोच्च गएर भए पनि उनको सांसद पदको निलम्बन फुकुवा गर्ने भन्ने राष्ट्रपाले आन्तरिक तयारी थालेको भन्ने कुरा छ। यसलाई कसरी हेरिराख्नु भएको छ तपाईँ माओवादी केन्द्रको युवा नेता भएको नाताले?
अब पहिलो कुरो कानुनी प्रावधानको हिसाबले हेर्ने हो भने कुनै व्यक्ति अपराध वा कुनै पनि ठगी या कानुनी प्रक्रियामा अगाडि बढेको व्यक्तिलाई चाहिँ कानुनी रूपले चाहिँ त्यो पद बहाली हुनुपर्छ भन्ने मान्यता त कानुनमा होइन।
हजुर।
तर अरू पार्टीका नेता, अरू पार्टीका चाहिँ ठगी अपराधीहरूको केससँगै जोडिएका व्यक्तिहरू रातारात अदालतमा उपस्थिति भए जस्तो हुने र उनीहरूको पद एक दिन निलम्बन हुने, दोस्रो तेस्रो दिनमा पुनर्बहाली हुने घटनालाई हेर्दाखेरि र रवि लामिछानेको मात्रै यो किन विभेद गरिएको हो, किन उहाँको पदलाई लामो समयसम्म किन चाहिँ त्यसरी रिक्त राखिएको भन्ने प्रश्नमा चाहिँ यो चाहिँ पुनर्बहाली हुनुपर्छ भन्ने चाहिँ अरू घटनालाई हेर्दाखेरि त्यो चाहिँ सत्य हो।
हजुर। होइन, योभन्दा अगाडि पनि काङ्ग्रेसका सांसदहरूको कुरामा होस्, चाहे योभन्दा अगाडिका थुप्रै कुराहरू, जस्तो कि के भन्छ, योभन्दा अगाडि रेशम चौधरी जेलमा हुँदाहुँदै जेलबाट छुटाएर ल्याएर एक दिनको लागि शपथ ग्रहण गराइएको थियो, उहाँको सांसद पद निलम्बन गरिएन।
हो, थुप्रै घटनाहरू छन्। हो हो हो
त्यसै गरी लक्ष्मी महतो कोइरी फरार प्रतिवादी हुँदै गर्दाखेरि पनि उनका अपराधहरू सिद्ध भइरहँदा पनि उनी संसद भवनमै उपस्थित रहेर उनले विश्वासको मत हाले।
हेलो
अफ्ताब आलमको त्यस्तै कुराहरू रह्यो। यहाँसम्म कि माओवादीकै केही नेताहरूका कुराहरू पनि त्यसमा जोडिए, होइन? उहाँहरूको पनि सांसद पद आरोप लाग्दैमा निलम्बन नभएको, यहाँसम्म कि फरार प्रतिवादी ठहराइँदा दोषी साबित भइसक्दाखेरि समेत सांसद पद निलम्बन नभएको प्रशस्तै उदाहरणहरू रहँदा रहँदै रवि लामिछानेलाई चाहिँ आरोप लाग्न बित्तिकै किन सांसद पद निलम्बन गरियो?
हो हो
यसमा पूर्वाग्रह छ भन्न यति बेला राष्ट्रपाका नेताहरूले भनिराखेका छन्, के हो यो?
हो, मैले अघि पनि भने जहाँसम्म त्यो कुराहरू यो कानुनी प्रक्रियाले हेर्दाखेरि त त्यो बाटो नै अहिले चाहिँ त्यो कारबाहीको प्रक्रियामा रहने कुरा स्वाभाविकै हो, निलम्बनको प्रक्रिया स्वाभाविकै हो। तर अहिले तपाईँले भने जस्तै अरू राजनीतिक पार्टीका नेताहरूको तुलनामा हेर्ने हो भने त यो रविमाथि अन्याय नै भएको भन्ने कुरा बुझिन्छ।
हजुर। यसलाई रविमाथिको अन्याय सरकारले अथवा संसद सचिवालयले, संसद सचिवालयमा पनि काङ्ग्रेसकै सभामुख हुनुहुन्छ, त्यो उनीहरूले चाहिँ जान जान चाहिँ रवि के भयो यो?
काङ्ग्रेस एमाले हो हो हालिमुहाली छ।
एकैछिन सर। अनुपा, प्रमोद, त्यहाँबाट मेरो ब्यागबाट त्यो क्यामेराको लाइट लिएर आऊ त। यही क्वेसनलाई म दोहोऱ्याउँछु ल फेरि।
हुन्छ,
यसको खोइ ब्याट्री सकेछ, यता भित्रपट्टि होला, भित्रपट्टि
कति मिनट भएको? सुरुबाट गर्ने फेरि
होइन, त्यहीँबाट जाने।
काट्नु मात्रै पर्दैन त।
एडिट गर्ने बेला हेर्नु नि भइहाल्यो नि।
कति मिनट छ?
5 मिनट ल,
यतापट्टिको लाइटको कभर बाहिर हो, यो साइडको
चार्ज सार्ज हाल्ने भने केही गर्दैन केटाहरू।
ल, जस्तो कि थुप्रै उदाहरणहरूलाई हेर्दै गर्दाखेरि पनि रविमाथि अन्याय भयो भन्ने त देखियो होइन। जस्तो कि यो किन यो किसिमको अन्याय रविलाई मात्रै, आफ्ना एमालेका सांसद काङ्ग्रेसका सांसदहरू चाहिँ निलम्बन हुन नपर्ने, अनि रवि लामिछाने नयाँ पार्टीका नेतालाई चाहिँ आरोप लाग्ने बित्तिकै उनलाई चाहिँ निलम्बन गरी कारवाही गरिहाल्नु पर्ने चाहिँ किन आरोप लाग्दैमा?
पहिलो कुरा रविको उदय भनेको अहिलेको वर्तमान सरकार एमाले काङ्ग्रेसको निम्ति धेरै घाटाको विषय हो। भ्रष्टाचारीहरूको लागि, तस्करीहरूको लागि एकदमै घाटाको विषय हो।
हजुर
रवि लामिछानेलाई लामो समयसम्म राजनीतिक प्रतिबन्धी बनाइयो भने आफ्ना सपनाहरू पुरा हुन सकिन्छ कि गर्न सकिन्छ कि भन्ने काङ्ग्रेस एमालेको चाहिँ त्यो खालको आशय हो।
हजुर हजुर
तर यो दीर्घकालीन हुँदैन। लामो समयसम्म काङ्ग्रेस एमाले नै सत्तामा रहिराख्ने कुरा पनि हुँदैन। र यो सरकार रहिरहेसम्म चाहे अदालतमा होस् चाहे अन्य कर्मचारी क्षेत्रमा होस्, यस्ता खालका ज्यादती, अन्याय र अत्याचारका कुरा जारी नै रहन्छन्।
हजुर होइन, रविको सांसद पद फुकुवा कहिले त?
त्यसैको
यदि संसद सचिवालयले गरेन भने हामी सर्वोच्च जान्छौँ भन्ने ढङ्गबाट रवि लामिछानेका पक्षका अधिवक्ताहरू तयारी गरिराख्नु भएको छ। जस्तो कि गान्धी पण्डित भन्ने एकजना वरिष्ठ अधिवक्ताले त उहाँले कानुनका विभिन्न भाष्यहरूलाई गरेर उहाँले प्रमाणित पनि गरिसक्नुभयो, रविलाई निलम्बन गर्नु नै गैर कानुनी थियो, यो नै स्वार्थ भइसक्यो भनेर उहाँले प्रमाणित पनि गरिसक्नुभयो।
हो हो। त्यसैले जो कि मान्छे कुनै प्रयास गर्दा पनि अपराधी देखिँदैन, जो मान्छे अनुसन्धानको प्रक्रियामा छ, ठुलै अपराधी जस्तो देखेर चाहिँ त्यसरी निलम्बन गरिनु कुरा चाहिँ, निलम्बन लामो समयसम्म कायम राख्ने कुरा चाहिँ अन्याय नै हो।
हजुर
मैले अघि पनि भने। तर कानुनी विभिन्न पाटा पक्षहरू छन्, आखिरी त्यसको चाहिँ निरूपण गर्ने कुरा सर्वोच्च अदालत नै हो। तर पनि अदालतको सेटिङलाई हेर्दाखेरि अहिलेको प्रधान न्यायाधीश होइन, प्रधान न्यायाधीशका कुराहरू, त्यसपछि न्यायाधिवक्ताका कुराहरू, केपी शर्मा ओली अहिले प्रधानमन्त्री भएको कारणले त्यही मातहतमै अहिले त्यो भएको कारणले फेरि कानुनभित्र पनि राजनीतिक सेटिङ त्यो खालको गलत व्याख्या अपव्याख्याको कुराहरू हुनुले गर्दाखेरि न्याय त सर्वोच्चबाट होला, तर अझै पनि टाइम लाग्छ कि यिनीहरूले टाइम लगाउने मात्र बनाउँछन् भन्ने नै हो त्यो।
पहिलेका नजिरहरूलाई हेर्दै गर्दा टेक्दै गर्दा अथवा त्यसका आधारमा पनि त रविमाथिको सांसद पद निलम्बन त फुकुवा हुन पर्यो नि भन्ने खालका कुराहरू छ नि सर, के हो यो?
होइन, त्यो हामीले भनेका छौँ नि, त्यो कानुनी प्रक्रियाले हेर्दाखेरि मान्छे ठुलै अपराधी छ भने त्यो पद निलम्बनका कुरा, जेल सजाय, दण्ड जरिमानाका कुरा त्यो गर्नुपर्छ।
हजुर
सुशासनको पक्षमा बोल्ने मान्छेहरूले भन्ने आवाज यही हो। तर कुनै पनि तथ्य प्रमाणितहरू नभेटिने र नभेटिएर जुन एउटा बाहिरी अनुसन्धानको प्रक्रियामा रहिराखेको मान्छेलाई चाहिँ फेरि लामो समयसम्म अपराधी जस्तो बनाइयो, जो त्यो भनेको के हो भने अन्याय नै गरिएको हो। यो अन्यायको विरुद्धमा त जनताले, सचेत नागरिकहरूले, न्यायपालिकाभित्र भएका सचेत मान्छेले, सचेत कर्मचारीले, सचेत राजनीति अभियन्ताहरूले त्यो आवाज त उठाइराख्छन्, खबरदारी गरिराख्छन्।
त्यो अब यो तपाईँले नै भन्नुभएको छ राजनीतिक अभियन्ताहरू खबरदारी गर्ने विश्लेषकहरूका कारण पनि रवि लामिछानेको निलम्बन चाहिँ झट्टै फुकुवा हुने सम्भावना बढेको छ भन्न खोज्नु भयो तपाईँले कि के हो यो?
हो, तपाईँले भनेको यथार्थ कुरा हो, किनभने संसदभित्र पनि आवाज त उठिराखेको छ।
हजुर
अनि उस्तै प्रकृतिका अपराधीहरूको केही पनि छुनै नहुने, तिनीहरूलाई चलाउनै नहुने, तर रवि लामिछानेलाई ठुलै अपराधी, देशको सबैभन्दा अपराधी जस्तो ठानेर जुन किसिमको दुर्व्यवहार गरिएको छ यसको घोर निन्दा गर्छौँ भनेर पनि रविकै पार्टीका सांसदहरूले पनि त्यहाँ बोलेको कुरा पाइन्छ।
हजुर
अरू मुद्दा मामिलाका कुराहरू थप उजुरबाजुरका कुराहरू पनि कानुन प्रक्रियामा अगाडि बढ्ला, तर त्यो छिटै टुङ्गिने अवस्था फेरि छैन। मैले अघि भने काङ्ग्रेस एमालेमा सत्तामा रहिरहँदासम्म सचेत नागरिकहरूले, सचेत राजनीतिक दलहरूले, परिवर्तनकारी शक्तिहरूले दुःख पाइराख्छन् यी पुराना दलहरूबाट।
हजुर भनेपछि तपाईँको भनाइको अर्थ चाहिँ रविको सांसद पद निलम्बन फुकुवा हुनको निम्ति पनि कम्तीमा पनि काङ्ग्रेस र एमाले मिलेर बनेको वर्तमान सरकार ढल्न पर्छ, नत्र उनी निलम्बन फुकुवा हुँदैनन्, यही भन्न खोज्नु भयो तपाईँले?
यही हो विकल्पै, यही हो। किनभने यो सरकार होइन
किन सर? कानुन त दुष्प्रभावित के प्रभावित हुँदैन नि त, निष्कलङ्क छ, राजनीतिबाट टाढा छ भनिन्छ, कानुनले त आफ्नो ढङ्गले काम गर्ला नि सर।
होइन होइन अहिलेको होइन, राजनीति स्वच्छ भयो भने कानुनी प्रक्रिया पनि स्वच्छ हुन्छ, त्यसपछि गएर अरू सबै प्रक्रियाहरू स्वच्छ हुन्छन्।
हजुर
जब राजनीति धमिलो जगबाट खडा हुन्छ, गलत नियतबाट खडा हुन्छ, सरकार गलत सेटिङबाट निर्माण हुन्छ भने त्यसले सबै वातावरणलाई नै, देशलाई नै धमिलो बनाउँछ।
हजुर
अहिलेको सरकारको चाहिँ यो कुटिल चाल षड्यन्त्रमूलक योजनालाई हेर्दाखेरि के छ भने यो राम्रो नियतले बनेको सरकार हुँदै होइन।
के के कारणले ल भन्नुहोस् त, के के कारणले अहिलेको सरकार चाहिँ सही ढङ्गबाट बनेन अथवा राम्रो नियतले बनेको होइन भन्ने आधार के त?
यो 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 के आधारले होइन बनेकै होइन।
लु 1 2 3।
आधार म प्रष्ट प्रमाण दिन्छु। यदि यो सरकार सुशासनको पक्षमा, जनताको पक्षमा थियो भने जति बेला प्रचण्ड नेतृत्वको सरकारमा यिनै केपी ओली सरकारमा थिए, प्रचण्ड नेतृत्वको सरकारमा यिनै काङ्ग्रेसका मान्छेहरू पनि सरकारमा थिए।
हजुर। अँ
जब प्रचण्ड नेतृत्वको सरकार गृहमन्त्री नारायण काजी श्रेष्ठ, गृहमन्त्री रवि लामिछाने हुने बेला त्यो गरेका सुशासनको काम र कारबाहीलाई उनीहरूले के गर्थे?
अँ
समर्थन गर्थे।
अँ
जब उनीहरूले रवि लामिछाने, जब नारायण काजी श्रेष्ठ जब गृहमन्त्री भएर एकपछि अर्को ढङ्गले सुशासनका कामहरू अगाडि बढ्न थाले, काङ्ग्रेस र एमालेभित्र भएका अपराधी भ्रष्टाचारी गतिविधिहरूको फाइलहरू खुल्न थाले, त्यसपछि रातारात यो सरकार ढल्यो र अप्रत्याशित ढङ्गले यो सरकार बन्यो।
अँ अँ
त्यसको कारण त्यही हो तपाईँको जवाफ अनुसार भ्रष्टहरूलाई बचाउनुको लागि, भ्रष्टाचार थप गर्नको लागि, देशलाई ऋणमा डुबाउनुको लागि, देशलाई कङ्गाल बनाउनुको लागि, आफ्ना यी चाहिँ कार्यकर्ताहरू पाल्ने र लामो समयसम्म आफ्ना घर घडेरीहरू जोड्नको लागि बनाइएको यो चाहिँ यो षड्यन्त्रवादी, के अरे यो षड्यन्त्रमूलक षड्यन्त्र गर्ने यो षड्यन्त्रकारी सरकार हो भन्ने कुरा प्रष्ट बुझिन्छ।
भनेपछि भ्रष्टहरूलाई बचाउनको निम्ति, अनैतिकतालाई मौलाउनको निम्ति, मलजल गर्नको निम्ति। तपाईँले यो भन्दै गर्दा केपी ओली लगायतका काङ्ग्रेसका नेताहरूको मत फरक रह्यो क्या। भ्रष्टाचारले चुलुम्मै पारे रवि लामिछाने र प्रचण्डले देश बचाउनको निम्ति भए पनि हामी विपरीत ध्रुवका पार्टीहरू मिल्न बाध्य भयौँ भनेर केपी शर्मा ओलीले भन्नुभयो,
ठ्याक्कै विपरीत, ठ्याक्कै विपरीत। चोरले म चोर कहिले पनि भन्दैन नि, चोरले म चोर भन्दैन।
काङ्ग्रेसले भन्नुभयो।
चोरले आफ्नो बचाउको निम्ति सिधा सादालाई चोर बनाएर आफू बाँचिराख्छ।
अँ अँ
काङ्ग्रेस एमाले ठुलो संसदको सङ्ख्याको शक्तिको दुरुपयोग गरेर उनीहरूले के गरे भने
हजुर।
आफ्ना यो देश बचाउनलाई होइन, कानुन बचाउनुको लागि होइन, संविधान बचाउनुको लागि होइन, आफ्ना भ्रष्टाचार र अपराधहरू बचाउनुको लागि यो अप्रत्याशित गठबन्धनको सरकार निर्माण भएको र त्यसको गतिविधिको निरन्तरतामै एकपछि अर्को ढङ्गले प्रहार गर्दै रविलाई त्यो सबैभन्दा ठुलो प्रहार गरिएको छ।
अँ अँ
यिनीहरूको रिजल्ट त्यही नै हो।
जस्तो कि यति बेला केही दिन अगाडि गत 18 गते पहिलो संसद बैठकमा भएका केही रास्वपाले गरेका हत्कण्डाहरूलाई हेरेर पनि विभिन्न व्यक्तिहरूले, स्थापित राजनीतिक दलका व्यक्तिहरूले, विशेष गरी काङ्ग्रेसका नेताहरूले बडो त्यसलाई गिल्लाको विषय बनाए। जसरी चाहिँ 15 मिनटको निम्ति हुन चाहिँ नेपालको यो संसदको उसमा फरक अभ्यास होला, अघिल्ला उहरूमा हेर्ने हो भने जबरजस्ती उठेर गएर आक्रमणको प्रयास गर्ने, हल्लाखल्ला गर्ने, संसद अवरुद्ध गर्ने काम हुन्थ्यो। संसदको नियमलाई हेर्ने हो भने कोही एकजनाले मात्रै पनि विरोध गर्ने हो भने, त्यसलाई नरुचाउने हो भने नि उसका कुरालाई सुन्नुपर्छ भन्ने नेपालको संसदको नीति नियम हुँदा हुँदै पनि 20-21 जना सांसदले विरोध गर्दा गर्दै पनि पेलेर सभामुख बढ्न खोज्नुभयो। त्यसको विरोध स्वरूप 15 मिनटको निम्ति रास्वपाका नेताहरू, सांसदहरू बाहिर निस्के। त्यसलाई आलोचना गर्दै विशेष गरी नेपाली काङ्ग्रेसका नेताहरूले, सांसदहरूले, विभिन्न व्यक्तिहरूले चाहिँ भाइ बहिनीहरू आलो काँचो छन्, ठिटाहरू छन्, जानेनन् भन्ने ढङ्गबाट विरोध गरे नि। यसलाई रास्वपाका नेताहरूमा राजनीतिक ज्ञानै रहेनछ, यिनीहरू त आला काँचो भाइ बहिनी ठिटाहरू भनेर उहाँले त्यो एउटा आलोचना गर्ने, गिल्ला गर्ने काम गर्नुभयो। यसलाई कसरी हेर्नुभयो रामप्रसादजी तपाईँले?
पहिलो कुरा, पुरातनवादी यथास्थितिवादीहरूले नयाँ र परिवर्तनशील शक्ति र विचारलाई मन पराउँदैनन्। दोस्रो कुरा, पुराना यथास्थितिवादीहरूले अहिलेको नयाँ संविधानलाई मन पराउँदैनन्।
हजुर।
भ्रष्टाचारीहरूले सुशासनलाई मन पराउँदैनन्। त्यसैले अहिलेका युवा पङ्क्तिहरू राजनीतिक ज्ञान र विचारमा सिक्दैछन् होला, तर भ्रष्टाचार विरुद्धको खरो आवाज जो उठाइरहेका छन् तिनीहरूको मान सम्मान गर्ने कि नगर्ने, तिनीहरूलाई अपमान गर्ने भनेको के हो भने पुरातनवादी र यथास्थितिवादीहरूको धर्म हो।
हजुर। हजुर।
किनभने नयाँ पुस्ताहरूको प्रगतिलाई, नयाँ पुस्ताहरूको आवाजलाई, नयाँ पुस्ताहरूको त्यो खालको चाहिँ सोच र विचारहरूलाई निमोठेर पुरातन र यथास्थितिवादी विचारमा रमाउनेहरूले त्यो खिसीटिउरी गरेका हुन्।
हजुर।
तर यो कतिन्जेलसम्म गर्छन्? मैले अघि पनि भने, अहिले संसद शक्तिको दुरुपयोग गरेर साना दलहरूमाथि जुन किसिमको एउटा हेप्ने र जुन किसिमको चाहिँ एउटा विचार मन्थनको बिचमा जुन किसिमको एउटा आक्रमण गर्ने काम जुन यिनीहरूले गरिरहेका छन्, यो कतिन्जेलसम्म हुन्छ?
हजुर। अँ
अब भने त 84 आउन त 2-3 वर्ष त बाँकी रह्यो भनेपछि के यिनीहरूको यस्तो खालको अरूलाई खिसीटिउरी गर्ने, अरूलाई हेप्ने, हस्तक्षेप गर्ने, परिवर्तनकारी शक्तिहरूलाई निस्तेज गर्ने, यिनी कहिलेसम्म यस्तो गरिराख्छन् यिनीहरूले?
हजुर। होइन, परिवर्तनकारी शक्ति भन्न हो होइन, यति बेला जनतामा एउटा गलत भाष्य भनौँ अथवा सही बुझे भनौँ, के हो यो हजुरहरूले व्याख्या गर्नुहोला राजनीतिक व्यक्तिहरूले। नयाँ भनिएका व्यक्तिहरूको पनि चरित्र नयाँ भएन, पुरानाहरूभन्दा अझ खराब भए भन्ने भाष्य सिर्जना भयो। चाहे त्यो बाबुराम भट्टराईको केसमा होस्, उहाँ पनि हामी नयाँ शक्ति हौँ, अब चाहिँ हामी चाहिँ वैकल्पिक शक्ति हौँ भन्न आउनुभयो। आफ्नै वैकल्पिक शक्ति को हुने हो, कुन पार्टी हुने हो, उहाँले भेउ पाउन सक्नु भएन भन्ने आरोप लागेको छ, पार्टी चार्दै हिँड्नुभयो भन्ने आरोप लागेको छ। रवि लामिछाने लगायतका नयाँ दलहरूलाई, नयाँ शक्तिहरूलाई हेर्दै गर्दाखेरि पनि वैकल्पिक शक्ति भनिएकाहरूकै स्ट्यान्ड रहेन, उनीहरू आफै आफ्नो खुट्टामा उभिन सक्ने ठाउँ रहेन, जुन ठाउँमा टेके पनि भाँसिने अवस्था रह्यो, गल्ती नै गल्तीमाथि उभिएका पार्टी, गल्ती नै गल्ती, अपराधै अपराधमाथि उभिएको पार्टी, अपराधीलाई बचाउन बनेको पार्टी रहेछ यो त भन्ने ढङ्गबाट विश्लेषण भयो नि।
पहिलो कुरो के छ भने म एउटा तपाईँलाई प्रष्ट उदाहरण भन्छु।
हजुर।
कुनै मान्छे हिलोमा गाडिएको हुन्छ, हिलोमा गाडिएको मान्छेलाई निकाल्नको लागि स्वच्छ मान्छे जान्छ, तर त्यो मानिस हिलोमा गाडिएको मान्छेलाई माथि तान्दै गर्दाखेरि त्यो स्वच्छ सफा मान्छेलाई पनि हिलो लाग्छ।
अँ जान्छ। अँ हजुर
अनि नयाँ अर्को मान्छे जो टाढाबाट आउने मान्छेले के देख्छ भने यी दुइटै हिलोमा गाडिएका मान्छे हुन् कि भन्ने बुझ्छ क्या त।
हजुर हजुर।
तर आखिरी भएको कुरा के हो भने राम्रो मान्छेले हिलोमा गाडिएको मान्छेलाई तान्दाखेरि हिलो लागेको हो, तर त्यो कुरा नबुझेर जो टाढाबाट जो आउने मान्छेहरूले दुइटैलाई हिलो लागेका देखेपछि यो पनि हिलो लागेको त्यो पनि हिलो लागेको, दुइटै एउटै खाडलका हुन् भन्ने जुन किसिमको एउटा दृष्टिकोण बन्छ।
अँ अँ
अहिलेका पुराना राजनीतिक दलहरूले हामी पनि चोर हौँ, उनीहरू पनि चोर हुन्, हामी पनि भ्रष्ट हौँ, उनीहरू पनि भ्रष्ट हुन्, उनीहरू पनि उस्तै त हुन् भन्ने बनाइदिएका छन् नि।
हजुर। अँ हजुर। अँ
त्यो भए हुनाले जस्ता हामी उस्तै हुन् भन्ने उनीहरूले जुन किसिमको व्याख्या गरे
होइन, पुराना भन्दा नयाँहरू अझ छिटो भ्रष्ट भए, झन् बढी फटा भए, यो किसिमको भनाइ भयो बनाइराखेको अवस्था छ।
हो भनेर त्यो भने यिनीहरू पनि हामी जस्तै अपराधी हुन् भनेर चाहिँ त्यो खालको अपव्याख्या गरिएको मात्रै हो।
अँ
तर हामीले बुझ्ने कुरा के हो भने विचार, शब्द, शैली भने त नयाँ त नयाँ हो, पुरानो पुरानै हो।
अँ
कुरा बुझ्नु भएन? 80 वर्षको बाजेलाई तपाईँको 20 वर्षको जवानसँग तुलना गरेर हुन्छ?
होइन, ठगीको शैली परिवर्तन भयो बरु अरूले ठग्नको लागि 30 वर्ष लगाए, रवि संसद के भन्छ, रवि सांसद हुनभन्दा अहिले नै ठगिसकेछन् भनेर यहाँनिर हेर्नुहोस् त व्याख्या चर्चा के हो यो?
80 वर्षको बाजेले बोल्ने शैली र 20 वर्षको जवानले बोल्ने शैली त फरक हुन्छ नि। हो, हिलो मैले अघि भने नि, यो हिलो छ्याप्ने काम हो।
अँ
हिलो छ्यापेर र आफ्नो अपराध कसरी बचाउन सकिन्छ भन्ने कुरा यो सबैभन्दा गलत त्यो खालको चाहिँ यो अहिलेको साइबर अपराध भनेर भनिन्छ नि यो, होइन, साइबर ब्युरो अथवा त्यसका खालका चाहिँ अहिले साइबर सेना एमाले जुन किसिमको एउटा निर्माण गरिराखेको छ, सामाजिक सञ्जाललाई दुरुपयोग गर्ने र पवित्रलाई पनि धमिलो बनाउने र धमिलोलाई पनि पवित्र जस्तो चाहिँ चोख्या जस्तो गर्ने जुन किसिमको अपव्याख्या जो गरिराखेको छ, यो राजनीतिलाई चाहिँ धमिल्याउने, सिङ्गो परिवर्तनलाई धमिल्याउने यो कुप्रचार हो।
हजुर। अँ हजुर। अँ हजुर। होइन, तपाईँले भर्खरै जस्तो कि तपाईँले भर्खर भन्नुभयो नि रामप्रसादजी, एमाले साइबर सेना बनाउने, साइबर अपराधका घटनाहरू बढाउने किसिमको काम गर्यो भन्दै गर्दाखेरि पछिल्लो समय एमालेलाई लागेको आरोप चाहिँ साइबर सेक्युरिटीलाई टाइट गर्न खोज्यो, जनताको अभिव्यक्ति स्वतन्त्रतालाई पनि हनन गर्न खोज्यो भनेर भनिराखेका छन्। तपाईँ भन्दै हुनुहुन्छ त्यो कुरालाई प्रशय दियो भन्ने ढङ्गबाट कुरा गरिराख्नु भएको छ नि।
त्यो होइन, त्यो पवित्र उद्देश्य भएको भए यो सुशासनको कुरालाई होइन, यो यस्तो पवित्र उद्देश्य भएको भए हामी स्वागत गर्छौँ।
जस्तो कि ल ठिक छ, यसैलाई कुरा गरौँ। अहिले एमाले काङ्ग्रेस। हजुर हजुर।
यो किन त उसले वाक स्वतन्त्रतालाई किन बन्द गर्दैछ त भनेपछि अहिले सारा जनताको आक्रोश, जनताको घृणा भनेको अहिलेको सरकारप्रति तीव्र बढिराखेको छ।
अँ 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 यो पछिल्लो समय संसदमा दर्ता भएको, सुन्नुहोस् न।
जनताको यो तीव्र आक्रोशलाई थेग्न नसकेर अब यो कसरी रोक्ने त भनेर भन्दाखेरि कानुनी प्रक्रियाबाट आफू सरकारमा भएको बेला एउटा कानुन निर्माण गरे जस्तो गरेर आफूमाथि जुन किसिमको जनताको प्रहार छ नि, त्यो प्रहारलाई थेग्ने प्रतिरोध मात्रै हो।
अँ अँ
यो राम्रो नियतको त्यो खालको वाक स्वतन्त्रतामाथि हस्तक्षेप गर्ने उसको नियत चाहिँ यो चाहिँ के हो भने जनताको आवाज आफूले बोल्न पाउनु, नराम्रोलाई नराम्रो भन्न पाउनु पऱ्यो नि त, खराबलाई खराब भन्न पाउनु पऱ्यो नि त।
जस्तो कि तपाईँले यो भन्दै गर्दा रामप्रसादजी, अँ अँ अँ
तर हामी खराब भएको कारण हामीलाई खराब भन्यो, नराम्रो भन्यो भनेर जनताको मुखमा ताला झुन्ड्याउने काम गरेको यो भनेको अपराधी हरकत हो।
जस्तो कि तपाईँले यो भन्दै गर्दाखेरि सामाजिक सञ्जाल नियमन विधायक जो यति बेला संसदमा पेश भएको छ, सम्भवतः केही समयपछि पास होला अथवा नहोला, त्यो आफ्नो
यो 100% पास हुँदैन, म ठोकेर भनिदिन्छु।
ठाउँको कुरा छ। ल, यसमा के के कुरा चाहिँ वाक स्वतन्त्रताको विरुद्धमा छ? ल, तपाईँ माओवादीको एउटा जिम्मेवार नेता, केन्द्रीय स्तरको नेता, तपाईँले 1 2 3 व्याख्या गर्नुहोस् ल।
हो, म पहिलो नम्बरमा के म स्पष्ट पार्न चाहन्छु भने हामीले लोकतन्त्रको अभ्यास गऱ्यौँ।
अँ
लोकतन्त्रमा जनताले आफ्ना प्रतिनिधिहरू आफ्नो मतद्वारा चुन्न पाउने, आफ्ना मनमा लागेका विचारहरू सम्प्रेषण गर्न पाउने र आफ्ना चाहिँ अधिकारको निम्ति आफ्ना आवाजहरू उठाउन पाउने र गलत कुराको चिरफार गर्न पाउने, यो वाक स्वतन्त्रता, यो प्रेस स्वतन्त्रताभित्रको हो।
अँ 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 हजुर, अँ
अहिले तपाईँले हेर्नुभएको छ, म प्रष्ट अब उदाहरण चाहिँ मैले संक्षिप्त भने, मैले उदाहरण यहाँ भन्दै गर्दाखेरि अहिले कुना कन्दरामा लुकेर बसेका कैयौँ घटनाहरू पर्दामा आएका छन्। चाहे कर्णाली पुलका घटना होस्, चाहे हिमाली क्षेत्रका चाहिँ हिम पहिरोका कुराहरू होस्, चाहे तराईका डुबानका समस्या होस्, चाहे चाहिँ अनि पहाडका गरिबीका कुराहरू होस्, यी सबै अहिले सामाजिक सञ्जालका माध्यमबाट बाहिर आएका छन्।
हाइलाइटमा आएका छन्। हजुर, अँ हजुर,
अनि यो अनि विभिन्न कलाहरू मान्छेका सिपहरू पनि अहिले पर्दामा आएका छन्।
अँ
यो के हो?
हजुर,
सामाजिक रूपमा र प्रेस स्वतन्त्रताको हक र अधिकारलाई प्रयोग गर्दै बाहिर आएका छन्। जनताले धेरै कुरा सूचनाको हक थाहा पाउने स्थितिमा बनेका छन्।
अँ
अब यो सारा घटनाहरू आउँदै गर्दाखेरि रिपोर्ट नयाँ आउँदैन।
अँ
सरकार एकत्र आदर्श फलाकिरहेको छ, गाउँबाट ताजा ताजा समस्याहरू जम्मै विकास निर्माण नभएका त्यो खालका भत्केका सबै कुराहरू आउँछ। यो सरकारले केही पनि गरेन भन्ने कुरा चाहिँ प्रमाण सिद्ध भइसकेपछि के भयो भने माथिबाट राम्रो गरिएछ भने आउँछ, तल केही पनि राम्रो हुँदैन।
अँ अँ
यो सबै सूचनाहरू चाहिँ सरकारका विरुद्धमा चाहिँ आइसकेपछि के त भने अब यो हामीले केही पनि गरेनौँ भन्ने गलत भाष्य जान थाल्यो। अब यस्ता कि हाम्रा पक्षमा सूचना निकाल्नलाई स्वागत गर्ने फुलमाला पहिरिने र सरकारका विषयमा काम भएन भन्नेहरूलाई लिएर जेलमा कुट्ने पूर्वाग्रही साध्नको लागि जनताका आवाजहरू प्रेस स्वतन्त्रताका हक अधिकारलाई कुण्ठित गर्नको लागि आएको गलत नियत हो यो।
हजुर,
अब यति व्याख्या गरेर त पुग्छ होला नि, जनताले बुझ्छन् होला नि।
अँ यति बेला पूर्वबाट फेरि अर्को द्वन्द्वको सुरुवात भएको देख्न सकियो होइन। यति बेला जस्तो कि केबल कारको विषयलाई लिएर एक पक्षले भन्छ पाथीभारा भन्छ, अर्कोले मुकुमलुङ भन्छ, त्यहाँ केबल कार लानुपर्छ भन्ने एक पक्ष उफ्रिराखेको छ, अर्को पक्ष लान हुन्न भन्ने उफ्रिराखेको छ।
केवल
पूर्वमा द्वन्द्व भइसकेको अवस्था छ, 4 जनालाई प्रहरीले गोली हानिसक्यो। हिजो भर्खरै मात्र त्यहाँनिर आन्दोलन भयो जहाँ प्रहरीले टियर ग्यास चलाएर भिडलाई तितरबितर गर्ने कोसिस गर्नु पर्यो, केही व्यक्तिहरू पक्राउ परे विभिन्न ठाउँहरूबाट, पहिचानका पक्षधरहरू। यो घटनालाई चाहिँ तपाईँले कसरी हेरिराख्नु भएको छ? धेरैजनाले चाहिँ पूर्वबाट धार्मिक र जातीय युद्धको सुरुवात हुने अवस्था आयो भनेर व्याख्या गर्न थाले।
काम कुरो एकातिर, काम कुरो एकातिर, कुम्लो बोकी ठिमीतिर भन्ने एउटा उखान छ नि, भएको प्रश्न यही हो।
हजुर, के कारणले? ल स्पष्ट भन्नुहोस्।
जनतालाई रोजगार छैन, युवालाई रोजगार छैन, धेरै पढेलेखेका युवाहरू दिन प्रतिदिन विदेशमा लस्कर लागिरहेका छन्, यिनीहरूको रोजगार सिर्जना छैन।
अँ अँ
यहाँ जलस्रोतको धनी देश भनिन्छ, चाहे काठमाडौँ भ्यालीभित्र होस् चाहे देशका चाहिँ विभिन्न भागमा होस्, मान्छेलाई खानेपानी छैन।
अँ
कृषिमा चाहिँ कृषिका चाहिँ सामग्रीहरू, साधन स्रोतहरू, मल बिउहरू व्यवस्थापन गरिएको छैन।
अँ
जहाँ सडक सञ्जालहरू व्यवस्थापन गरिएको छैन त्यतातिर सरकारको ध्यान नजाने।
हजुर,
अनि आएर केबल कार, अनि आएर झापाको भ्यू टावर, यो सबै के को लागि हो भने बजेटहरू एकहोरो खन्याउने, बजेटहरू त्यो ठुला ठुला चाहिँ जहाँ बढी खर्च हुन्छ त्यहाँ केन्द्रीकृत गर्ने, त्यहाँ ठेक्का पट्टा र चाहिँ ठेकेदार मार्फत चाहिँ कमिसन पट्याउनुको लागि गरिएको योजना हो।
अँ हजुर, अँ
अब त्यहाँको कुराहरू हेर्ने हो भने पर्यटकीय क्षेत्र विस्तार गर्नुको लागि के त भने त्यहाँका पर्यटकहरू माथि त्यो मन्दिरमा जानुको लागि के गर्छन्, उनीहरूले हिँडेर त्यहाँ यात्रा गर्दै जाने, टिकटको व्यवस्था त्यो सबै गर्दै जाने हो भने सबै वरिपरिका भूगोलहरू मान्छेले हेर्न पाउँछ, देख्न पाउँछ।
हजुर। होइन, विकासलाई विरोध गर्न पर्ने किन? सुन्नुहोस् न।
यहाँ आएर सर केबल कारमा गएर सर तल आउने कुराले के छ भने वरिपरिका भूगोल वातावरणहरू मान्छेले देख्न पाउँदैन, पर्यटकीय विस्तारहरू राम्रो हुन पाउँदैन।
अँ
त्यसैले गर्दाखेरि के छ भने यो विकासको नाममा कमिसनको व्यवस्था र सेटिङलाई मिलाउनको लागि गरिएका यी हतार हतारका योजना हुन्, यो परिणाममुखी योजना होइन।
जस्तो कि हजुर राम्रो साथी, तपाईँ माओवादीको जिम्मेवार नेता हुनुहुन्छ। यति बेला एउटा आरोप के पनि लागेको छ भने पूर्वको यो जुन जातीयताको द्वन्द्व भड्किराखेको अवस्था छ, यति बेला कोशी प्रदेश बन्द हडतालको अवस्था बनेको छ, यसमा माओवादीका नेताहरूले यहाँसम्म कि प्रचण्ड आफै पनि त्यहाँ पुगेर चुकुल लगाउने, गल लगाउने काम गर्यो भन्ने किसिमका आरोपहरू यति बेला लागिराखेका छन् सतहमा।
अनि माओवादीलाई
यो के हो? यो विकासको विरुद्धमा किन उभिएको माओवादी अथवा पहिचानवादीहरू किन विकासको विरुद्धमा उभिएको भनेर प्रश्न सोध्न थालियो।
त होइन, माओवादीलाई त कसरी आरोप लगाएर त्यो खालको अहिलेको संविधानलाई उल्ट्याउने भन्ने कुरामा काङ्ग्रेस एमालेलाई त हैरानै भएको छ होइन।
अँ
तर यो पहिचानको विषय सबै हक र अधिकारको, गरिबको अधिकारको सुनिश्चित गर्ने कुरा सबै माओवादीले गरेको कारणले माओवादीको मुद्दा नै हो भन्ने कुरामा क्लियर हुँदाहुँदै माओवादीलाई नै अहिले उल्टो बदनाम गर्न कोसिस गर्ने कुरा एमाले काङ्ग्रेसको प्रचारबाजी हो।
अँ अँ हजुर
तर जनताको पहिचानलाई, जाति जनजातिहरूको पहिचानलाई, अधिकारलाई सुनिश्चित गर्न नचाहने एमाले काङ्ग्रेसको पुरानै त्यो खालको पुरातनवादी सोच अहिले त्यहाँ पलाएकै कारणले, त्यो हाबी भएकै कारणले अहिले त्यहाँको जनताहरूको आक्रोश अहिले एमाले काङ्ग्रेसप्रति बढेको हो।
अँ हजुर
त्यसैले गर्दाखेरि त्यो चाहिँ अहिलेको नयाँ ताजा घटना होइन।
अँ
त्यो जब उनीहरूले चाहिँ त्यहाँको कोशी प्रदेश उनीहरूले जबरजस्ती ढङ्गले चाहिँ जनताको अनुमति बिना जुन किसिमको काङ्ग्रेस एमाले लाद्ने काम गरे त्यति बेलादेखि आक्रोश त्यो पुरानो ताजा छँदैछ।
हजुर
तर अहिले आएर त्यो केबल कारको विषय भने त तत्कालै यो झापाको भ्यू टावर जस्तै त्यो खालको एउटा सेटिङ भएको कारणले गर्दाखेरि यो नयाँ प्रकारको आन्दोलन हो। त्यसैले गर्दाखेरि एउटा ठाउँमा हस्तक्षेप, अर्को ठाउँमा हस्तक्षेप, विभिन्न हस्तक्षेपमाथि हस्तक्षेप हुँदै जाँदाखेरि जनता आक्रोश हुने स्वाभाविक हो।
अँ
यदि त्यहाँको चाहिँ पूर्वको जनजाति आदिवासीहरूको आन्दोलन उर्ल्यो भने एमालेका सबै घर घरमा नेताहरूलाई गएर उनीहरूले समातेर आक्रमण गर्न पनि बेर छैन।
अँ
त्यतिसम्म आक्रोश उनीहरूले बनाएका छन्। उनीहरूले जे जे ज्यादातिर दमन गर्न खोजिरहेका छन्, उनीहरूले आफ्नो खाल्डो आफै खन्दैछन् काङ्ग्रेस एमाले।
अँ
यसको जवाब अब तराई मधेसका जनताहरू होस्, हिमाल पहाडका जनता होस्, चाहे पूर्वका चाहिँ आदिवासी जनजाति हुन्, अहिले यो सरकारको विरुद्धमा चर्को आक्रोश छ। तर उनीहरूले यो परिणाम भोग्ने नै छन्।
अन्तमा छौँ सर, जाँदा जाँदै वर्तमान सरकारलाई र सरकारका प्रमुखहरूलाई आजको कार्यक्रमबाट छोटकरीमा केही सन्देश दिन परे भने के भन्नुहुन्छ तपाईँ?
म अहिलेको वर्तमान सरकारलाई के आग्रह गर्न चाहन्छु भने जनताको तागत र बलद्वारा स्थापित लोकतान्त्रिक गणतन्त्रको रक्षाको निम्ति जनताहरू सचेत छन्। अब सधैँभरि यस्ता चाहिँ भ्रमहरू छरेर लामो समयसम्म त्यस्ता खालका दुष्प्रयासपूर्ण चाहिँ निर्णय नगर्न पनि आग्रह गर्न चाहन्छु। जस्तै कि अहिले अध्यादेशकै घटनाहरू हेर्ने हो भने संसदमा चाहिँ र संसदका चाहिँ विभिन्न समितिहरूमा विचाराधीन अवस्थामा भएका ती चाहिँ विभिन्न विधेयकहरूलाई चाहिँ छलफलमा चाहिँ रहेका विधेयकहरूलाई चाहिँ संसदमा ल्याएर पारित गर्नुको सट्टामा अध्यादेश ल्याएर जुन किसिमको जबरजस्ती अहिले हामीले छलफल गर्दै गरेको सूचना हकदेखि लिएर विभिन्न किसिमको प्रतिबन्ध लगाउने र आफू अनुकूल बनाउने जुन किसिमको प्रयास गरेको छ, यो सरकारले जनताका सम्पूर्ण अधिकारलाई कुण्ठित गर्ने काम गरेको छ।
हजुर।
यसलाई पनि सच्याउनुपर्छ भन्ने आग्रह गर्न चाहन्छु। विकास जनताको हितमा हुनुपर्छ, राष्ट्रको हितमा हुनुपर्छ, तर आफ्नो कमिसन पटाउनुको लागि र आफ्ना कार्यकर्ताको भरण पोषणको लागि मात्रै, आफ्नो बचाउको लागि मात्र होइन, राष्ट्रिय हितमा यो सरकार अगाडि बढ्नुपर्छ भन्ने हामी यो सुझाव दिन चाहन्छौँ। र अहिले चाहिँ जुन किसिमको पछिल्लो समय जुन किसिमको राष्ट्र विरोधी गतिविधि यो सरकारबाट जुन गतिविधि भइरहेका छन्, यसलाई सच्याएर आफूले गरेका गलत हरकतहरू सच्याएर फेरि जनतासम्म अहिलेसम्म गरेका सबै गलत कुराहरूको माफी मागेर हामी शुभकामना के दिन चाहन्छौँ, सरकार 84सम्म टिकोस्, हाम्रो आपत्ति छैन, तर जनताको पक्षमा, राष्ट्रको पक्षमा राम्रो काम गरेर जाओस्, तर जनताको विरुद्धमा र जनताको हक र अधिकारको विरुद्धमा यो सरकार नलागोस्। यो सरकार चाहिँ र जनताको चाहिँ राष्ट्रको पक्षमा अगाडि बढोस् भन्ने शुभकामना दिन चाहन्छु।
हस्, समय दिनुभयो, धेरै धन्यवाद।
धन्यवाद।